आज भयंकर सुर्यग्रहण लाग्दैछ। यो सुर्यग्रहण कति बजे लाग्नेछ, यसको सूतककाल कति बजे लाग्छ, कुन कुन देशमा यो ग्रहणको प्रभाव पर्नेछ र ग्रहणको अवधिमा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन र कुन राशिलाई कस्तो फल मिल्नेछ यो ग्रहणले, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरु उपस्थित भइसकेको छु। हजुरहरू पनि सुर्यग्रहणको बारेमा सम्पूर्ण चिजहरू जान्नका लागि यो भिडियोमा आउनु भएको छ भने अवश्य पनि श्री गुरु युटुब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टी अवश्य पनि थिच्नुहोला। अब म ढिला नगरिकन सूर्यग्रहणतर्फ नै अगाडि बढ्नेछु। यो सूर्यग्रहण कहिले लाग्नेछ भन्ने कुराको जानकारी हजुरले पाइसक्नुभयो। नेपाली समय अनुसार आज अर्थात् असोज महिनाको 5 गते भयंकर सुर्यग्रहण लाग्दैछ। आइतबारको दिनमा यो ग्रहण लाग्नेछ है त। कति बजे लाग्नेछ यसको बारेमा जानकारी गर्नुभन्दा पहिला ग्रहण लाग्नुभन्दा 12 घण्टा पहिला नै सूतक बार्नुपर्छ। जुन देशमा ग्रहण लाग्छ त्यो देशमा 12 घण्टा पहिलाबाट नै सूतक बार्नुपर्छ। सूतक किन बार्नुपर्छ त भन्दा ग्रहण लाग्नुभन्दा 12 घण्टा पहिलाबाट नै सूर्यका जो विकिरणहरू हुन्छन् पृथ्वीमा आइरहेका हुन्छन्। त्यसैले गर्दा अब एकदमै बालबालिका हुनुहुन्छ, बिरामी हुनुहुन्छ, आतुर हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूले बाहेक अरूले चाहिँ भोजन नगर्नु, भोजन निषेध गरिएको छ। यो कुरा पनि हजुरले ख्याल गर्नुहोला। र सूतककालमा सुत्नु हुँदैन, खान हुँदैन, सम्भोग गर्नु हुँदैन, गर्भधारण गर्नु हुँदैन, कसैलाई बन्दी बनाउनु हुँदैन है त। र ग्रहणको कालमा पनि यी कामहरू चाहिँ गर्नु हुँदैन। खाना खाने कुरा भएन, सुत्न भएन, अर्को कुरा सम्भोग गर्न भएन, गर्भधारण गर्न भएन, कसैलाई बन्दी बनाउन भएन, पूजा यज्ञहरू गर्न भएन, नाङ्गो आँखाले ग्रहणलाई हेर्न पनि भएन र गर्भवती महिलाहरूले कनाउन पनि भएन। यदि कनाइन्छ भने पनि त्यसमा चाहिँ जो हाम्रो पेटमा चाहिँ दागहरू हुन्छन् र भित्र गएर बच्चालाई असर पर्छ भनेको छ। माछा मासु खाने त्यस्ता कर्महरू पनि गर्नु भएन, मारकाट हिंसाहरू पनि गर्नु भएन। सूतककाल र ग्रहणमा यी चिजहरू हामीले बार्नुपर्छ। हजुरले थाहा पाउनुभयो, ग्रहण लाग्नुभन्दा 12 घन्टा पहिला नै सूतककाल लाग्छ। सूतककालमा नै हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरले थाहा पाइसक्नुभयो। र ग्रहण लागेको बेलामा के गर्ने त भन्दा गुरुदेवहरूले दिएको मन्त्रहरू जाप गर्ने। अब हजुर वैष्णव हुनुहुन्छ भने आफ्नो गुरुहरूले मन्त्र दिनुभएको हुन्छ, त्यो मन्त्रको जप गर्नुहुन्छ। हजुरले जनेऊ लगाउनु भएको छ भने हजुरको कोही न कोही गुरु हुनुहुन्छ, उहाँहरूले गायत्री मन्त्रहरू दिनुभएको होला, त्यो मन्त्रको जप गर्न सक्नुहुन्छ। हजुरलाई यदि गुरुदेवले दिएको मन्त्र छ भने त्यो मन्त्रको जप गर्न सक्नुहुन्छ। यदि कुनै पनि मन्त्रहरू छैन भने हजुरले ओम नमः शिवाय, ओम घृणी सूर्याय नमः, यस्तै सूर्यका मन्त्रहरू, अनेक प्रकारका मन्त्रहरू हजुरले जप गरेर ग्रहणको अवधिलाई विशेष गरेर राम्रो गर्न सक्नुहुन्छ। र यो ग्रहण लाग्ने समयमा जसले पनि मन्त्रको जप गर्छ नि साथीहरू, त्यो मन्त्र अति नै धेरै शक्तिशाली बन्छ भनिन्छ। त्यही भएर ठुल्ठुला महात्माहरू, गुरुहरू यो ग्रहण आउँदा निकै खुसी हुनुहुन्छ। अरू बेलामा धेरै घन्टा जप्नुपर्ने हुन्छ, धेरै तपस्या गर्नुपर्ने हुन्छ भने ग्रहणको समयमा थोरै घन्टा मन्त्र जपे पनि र थोरै मेहनत गरे पनि यो ग्रहणमा धेरै फल मिल्छ भन्ने कुराको शास्त्रीय विश्वास रहेको छ। र ग्रहण जुन देशमा लाग्छ त्यही देशमा नै सूतक बार्नुपर्छ र ग्रहण पनि बार्नुपर्छ भन्ने कुराको जानकारी म हजुरका लागि दिनेछु। र अब म हजुरका लागि बताउनेछु यो ग्रहणले कुन राशिलाई कस्तो फल दिँदैछ भन्ने कुराहरू। जम्मा 4 राशिलाई मात्रै राम्रो छ है साथीहरू, 8 राशिलाई एकदमै घातक समय रहेको छ। यो ग्रहणले कति दिनसम्म हामीलाई गाह्रो बनाउँछ अथवा राम्रो गराउँछ भन्नुहुन्छ भने करिब करिब 15 देखि 1 महिना, यो ग्रहण लागेको 15 देखि 1 महिनासम्म चाहिँ एकदमै धेरै सावधानी अपनाउनुपर्छ। हजुरलाई थाहा छ कि छैन, अस्ति गएको चन्द्रग्रहणको अर्को दिन नेपालमा जेनजी आन्दोलन भयो, कतिजनाको मृत्यु भयो, देशमा कस्तो खालको सङ्कटकाल आयो हैन। त्यही भएर ग्रहण लागिसकेपछि केही न केही अनिष्ट पनि हुनसक्छ। त्यही भएर हामीहरू सावधानीपूर्वक कर्म गर्नुपर्छ। कुनै ठुलो कुरामा लगानी गर्नुभन्दा पहिला ध्यान दिनुपर्छ, सोचेर विचार पुऱ्याएर समयलाई हेरेर मुहुर्त छुट्याएर मात्रै हामीले काम गर्नुपर्छ। र अर्को कुरा भनेको यो समयमा एकदमै बर्खा मास जस्तै समय हो हैन, पानीहरू पर्ने, बाढीहरू आउने, पहिराहरू आउने हैन, हिले दसैँ भन्ने खालका कुराहरू हुन्छन्। त्यही भएर पनि हामीहरू एकअर्काबाट कुनै ठाउँमा जाँदाखेरिमा एकदमै धेरै ध्यान दिनुपर्छ। र चाडबाडहरू अलि धेरै खर्चिला पनि हुन्छन्, त्यो हुँदाखेरिमा हामीले मेसो पुर्याएनौँ भने अलि धेरै पनि खर्च हुन सक्छ र धनको एकदमै धेरै उँधो गति लाग्न सक्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। अब भने म ढिला नगरिकन राशिफलतिर नै अगाडि बढ्नेछु। कुन राशिलाई कस्तो फल मिल्छ? मिथुन राशि हुनेहरूलाई व्यथा भन्ने फल मिल्नेछ। व्यथा भनेको हजुरको अब व्यथाहरू, बिमारहरू बढ्न सक्ने हुन्छ, झन् धेरै गाह्रो समय आउन सक्छ। वृष राशि हुनेहरूको चिन्ता बढ्छ अरे, अब चिन्ताहरू निकै बढ्ने हुन्छ भने मेष राशिहरूको सौख्यम भनेको अब शोकिङका चिजहरू प्राप्ति हुन्छन्, झन् धेरै चाहिएका चिजहरू प्राप्ति हुन्छन्। 70 प्रो म्याक्स आउँदैछ, कति पर्याप्ति हुन पनि सक्छ। त्यस्ता खालका सुखका चिजहरू हजुरले प्राप्ति हुन्छन् भनिएको छ। तुला राशिका लागि व्यय भन्ने फल मिल्नेछ। व्यय भनेको खर्च हो, हजुरका लागि खर्च बढ्नेछ। र कन्या राशिका लागि घात, अब मायामा घात हुन सक्छ। वर्षौंदेखि माया गरेको व्यक्तिले हजुरलाई घात गरेर अरूसँग सम्बन्ध राख्न सक्छ, त्यही भएर हजुर सावधानी रहनुहोला। सिंह राशिका लागि क्षति हुन सक्छ, अब धनमा क्षति हुन सको, शरीरमा क्षति हुन सको, साथीभाइहरूमा क्षति हुन सको, कुनै पनि हजुरले क्षतिको भोग भोग्नुपर्ने हुन्छ भने कर्कट राशिका लागि श्री प्राप्ति भन्ने फल मिल्नेछ। श्री भनेको लक्ष्मी प्राप्ति हो, भाग्य प्राप्ति हो, सुख प्राप्ति हो र आनन्द प्राप्ति हो। यो पनि हजुरका लागि राम्रो छ। र वृश्चिक राशि हुनेहरूका लागि लाभ भन्ने फल मिल्नेछ। जो पनि वृश्चिक राशिहरूको साथीहरू हुनुहुन्छ, यो ग्रहणले हजुरलाई राम्रो फल दिँदैछ भने मीन राशिलाई स्त्री पीडा, छोरी मान्छेको पीडा, जस्तै हजुरले अब कस्तो छ त भन्दाखेरिमा साथीहरूका लागि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरिमा स्त्री पीडा भनेको हजुरको आमालाई पीडा, हजुरको छोरीलाई पीडा, हजुरको श्रीमतीलाई पीडा, त्यही नै स्त्री पीडा हो भन्ने हजुरले जान्नुहोला। कुम्भ राशिलाई कष्टम भन्ने फल मिल्नेछ। अब हजुरको 15 देखि 1 महिनाको समय एकदमै कष्टमा बित्नेछ, दुःखमा बित्नेछ। मकर राशिका लागि मान नाश भन्ने फल मिल्नेछ। अब मान सम्मानहरू नाश हुनेछन्, आघात पर्नेछ हजुरलाई। धनु राशिका लागि सुखम भन्ने फल मिल्नेछ। हजुरका लागि पनि यो ग्रहणको फल राम्रो रहेको मैले जानकारी गराउन चाहन्छु। र यसै गरेर ग्रहणलाई हजुरले नाङ्गो आँखाले नहेर्नुहोला। कुन राशिले हेर्ने कुन राशिले नहेर्ने भन्नुहुन्छ, हजुरले ग्रहण सकेसम्म नहेर्नु। हेर्नै पर्ने भयो, हेर्न मन लाग्यो भने नाङ्गो आँखाले नहेर्नुहोला। माइक कुनै पनि चिजहरू हजुरले प्रयोग गरेर, कुनै पनि उपकरणहरूको प्रयोग गरेर हजुरले हेर्न सक्नुहुनेछ। यो कुरा म हजुरका लागि जानकारी गराउन चाहन्छु। र यो ग्रहण कुन कुन देशमा लाग्छ भन्दा न्युजिल्यान्डमा लाग्नेछ, अस्ट्रेलिया, अन्टार्क्टिका, प्रशान्त महासागर र एसिया र युरोपका केही ठाउँहरूमा मात्रै यो ग्रहण लाग्नेछ। तर नेपाल, भारत जस्ता देशहरूमा यो ग्रहण लाग्ने छैन। त्यही भएर नेपाल र भारतमा हुने जो पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले यो ग्रहणलाई बार्नु पर्दैन। तर राशिको फल भने हजुरका लागि अवश्य पनि मिल्नेछ। यो कुरालाई भने आउने समयमा हजुरले आफ्नो कार्यलाई विशेष तरिकाले ध्यान दिनुहोला। नेपाल र भारतमा अथवा केही यी नेपाल भारतका क्षेत्रहरूमा चाहिँ सूतककाल पनि बार्नु पर्दैन, ग्रहण पनि बार्नु पर्दैन। यो कुरा चाहिँ मैले हजुरका लागि जानकारी गराएँ। धेरै विदेशमा हुने साथीहरू हुनुहुन्छ, त्यही भएर उहाँका लागि मैले यो भिडियो बनाउँदैछु। र यो ग्रहण कति बजे लाग्नेछ भन्ने कुराको जानकारी म दिनेछु। 2082 साल 6 को महिना 5 गते, आजको 5 गते भनिसकेपछि यो ग्रहण लाग्नुभन्दा 12 घन्टा पहिला नै सूतककाल लाग्छ भनेको छु नि मैले। त्यही भएर अहिले 11 बजेर 14 मिनट जाँदा सूतककाल सुरु हुनेछ। 11:14बाट सूतककाल सुरु हुनेछ। त्यसको ट्याक्कै 12 घन्टामा भनिसकेपछि 11 बजेर 14 मिनट जाँदाबाट बल्ल ग्रहण सुरु हुँदैछ। 11 बजेर 14 पिएममा ग्रहण सुरु हुँदैछ। अर्को दिन 6 गतेको 3 बजेर 38 एएममा ग्रहण सकिनेछ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। र 4 घन्टा 24 मिनट लाग्नेछ यो ग्रहण है। हजुरले बुझ्नुभयो, 11 बजेर 14 एएम जाँदा ग्रहणको सूतककाल सुरु हुन्छ। ग्रहण सुरु हुने समय भनेको रातिको 11 बजेर 14 मिनट जाँदा हो। त्यो ग्रहण 6 गतेको 3 बजेर 38 मिनट जाँदा यो ग्रहण समाप्त हुनेछ भन्ने कुरा बुझ्नु पर्यो। ग्रहण सुरु हुनुभन्दा पहिला, सूतक सुरु हुनुभन्दा पहिला हजुरले स्नान गर्नुपर्छ र ग्रहण सकिसकेपछि पनि स्नान गरेर हजुरहरू शुद्ध हुनुपर्छ र सूर्यका दानहरू हजुरले गर्नुहोला। कोही गुरुहरूलाई पनि केही विशेष दानहरू गर्न सक्नुहुन्छ। हजुरहरू पनि नराम्रो समयबाट बच्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। ग्रहणलाई विशेष तरिकाले ख्याल गर्नुहोला। जय भोलेनाथ।